डाक्टर निकोलस भुसाल, डाक्टर भुसाल, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, जेन्जीलाई रिहा गर, जेन्जीलाई रिहा गर, जेन्जीको माग पुरा गर, जेन्जीको माग पुरा गर। सम्पूर्ण जेन्जी एक हौँ, सम्पूर्ण जेन्जी एक हौँ। डाक्टर निकोलस भुसाल जिन्दाबाद, डाक्टर जिन्दाबाद। हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, जेन्जीको माग पुरा गर, जेन्जीको माग पुरा गर। सम्पूर्ण जेन्जी एक हौँ, सम्पूर्ण जेन्जी एक हौँ। पीडित जेन्जीलाई न्याय दे, हत्यारालाई कारबाही गर, भ्रष्टाचारीलाई कारबाही गर, सम्पूर्ण बन्दी जेन्जी रिहा गर, सम्पूर्ण बन्दी जेन्जी रिहा गर, जेन्जीको माग पुरा गर। डाक्टर निकोलस भुसाल जिन्दाबाद। डाक्टर निकोलस भुसाल र हरिश विष्टको जीवन रक्षा गर। डाक्टर निकोलस भुसाल र हरिश विष्टको जीवन रक्षा गर। डाक्टर निकोलस भुसाल र हरिश विष्टको जीवन रक्षा गर। डाक्टर निकोलस जिन्दाबाद, डाक्टर निकोलस जिन्दाबाद। डाक्टर निकोलसको न्याय दे।
म पनि पहिला देशको सचिवालय सदस्य हो।
सम्पूर्ण सम्पूर्ण बन्दी जेन्जीलाई रिहा गर,
निकै नै दयनीय छन्। केही अहिलेको ताजा माहौल हामीले यसरी देखायौँ।
जेन्जीको माग पुरा गर,
सबैले
सम्पूर्ण जेन्जी एक हौँ,
डाक्टर निकोलस भुसाललाई यतिखेर माइती घर ल्याइएको छ।
बन्दी जेन्जीलाई रिहा गर।
उनलाई हस्पिटलमा लगेर उपचार पश्चात माइती घरमा ल्याइएको हो।
म माथिको नगरपालिका केन्द्रीय संयोजक व्यक्त गर्ने सम्पूर्ण डाक्टर भुसाल र हरिश
यो
हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। डाक्टर निकोलस र हरिश विष्टलाई न्याय दे। डाक्टर निकोलसको जीवन रक्षा गर, डाक्टर निकोलसको जीवन रक्षा गर। बन्दी जेन्जीलाई रिहा गर, बन्दी जेन्जीलाई रिहा गर। सम्पूर्ण जेन्जी एक हौँ, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, जेन्जीको माग पुरा गर। डाक्टर निकोलस र हरिश विष्टको न्याय दे, हाम्रो माग
तपाईँहरूले देख्न
माइती घर आउनु
पुरा गर।
सक्नुहुन्छ डाक्टर निकोलस भुसाल हस्पिटलबाट अहिले यहाँ ल्याइएको छ माइती घरमा।
भ्रष्टाचारी सरकार होसियार, भ्रष्टाचारी सरकार होसियार, विदेशी दलाल होसियार, विदेशी दलाल होसियार।
ए यसले चाहिँ इरिटेट गर्ला जस्तो लाग्यो, यो साउन्डले भोइस साउन्ड आउनु पर्यो, यसले झनै असर गर्ने भयो।
सम्पूर्ण।
जगत।
हो त नि सोध्छु ल। हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ है।
धन्यवाद हजुरलाई।
हिजो तपाईँहरूलाई राति 12 बजे यहाँबाट प्रहरीले खास उठाउनुको कारण के हो?
खास 2-3 दिन सुरु दिनदेखि चाहिँ हामीलाई अनेक तरिकाले टर्चर गर्ने, तनाव दिने, थर्काउने, धम्काउने, मार्छौँ भन्ने सबै कुराहरू भइ नै रहेको थियो। अनि घरबाट बाआमालाई ल्याएर तल बाआमाको हातबाट उठाउँछु भन्ने, दाइलाई बोलाएर दाइको हातबाट उठाउँछु भन्ने, त्यो सबै कुराहरू विभिन्न विभिन्न माध्यमबाट हाम्रो कानसम्म हामीसम्म पुगिरहेको थियो। हिजो अलिकति बढी नै भएको थियो। घरबाट बुवा आमालाई घरबाट लिन पनि गएको थिएँ होइन। अनि त्यसरी घरबाट बुवा आमालाई मैले फकाइसके पछाडि चाहिँ, दाइलाई पनि फकाइसके पछाडि चाहिँ राति 12 बजे पहिला 2-4 जना केटाहरू आए। अनि याउ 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 भनेर किचिच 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 गरिरहेको थिए। त्यसो एकैचोटि 200-400 पुलिसै आए, 8वटा जति भ्यानमा आए। बिन्ती छ, हामी डक्टरहरू हिजो 500 जनाभन्दा धेरै डक्टरहरू भेट्न आइसक्नु भएको थियो, चेक गर्नुभएको थियो, प्रेसर कम थियो, सुगर कम थियो, ठिकै छ, अलिकति यो भनौँ न हामीले त्यसलाई सुतेरै म्यानेज गर्ने भनेर चाहिँ सलाइन चढाउन पनि हिजो चाहिँ पुलिसले दिउँसो एट्याक गरेर यो हातमा चाहिँ यो सलाइन यो हातमा लगाएको थियो कि, अनि यहाँ यस्तरी हानेर यिनीहरूले, अनि यो हात चाहिँ पुरै यत्रो सुन्ने थियो कि होइन। राति सलाइन पनि चढाउनु मिलेको थिएन, के पनि गर्नु मिलेको थिएन। अनि पछि फेरि राति हामीले म जाँदिनँ, बिन्ती छ, मलाई आराम गर्न दिनुहोस्, म दिनभरि आराम गर्न पाएको छैन, केही पनि गर्न पाएको छैन भनेर भन्दाखेरि पनि जबरजस्ती पुलिसहरू आएर र घाँटीमा समातेर घिसारेर त्यो भ्यानमा राखेर गाडीमा राखेर अनि हस्पिटल लान्छु भन्दै थियो भन्नुहुन्छ, तर माइती उता वीर हस्पिटल लान्छु भने बानेश्वरतिर पुऱ्यायो क्या। अनि गल्ली गल्लीमा पुऱ्याएँ, त्यहाँ चाहिँ अब मारिदिने, सुई लगाइदिने। मलाई त्यहाँभित्रको एकजनाले नाम भन्न चाहन्न मैले, अनि तँलाई चाहिँ सुई लगाएर आज मार्न खोजेको छ र अनसन बस्दा बस्दै मऱ्यो भनेर समाचार बनाउन खोजेको छ भनेर पनि कुराहरू गरेँ होइन। अनि त्यसरी एकदम नराम्रो लाग्यो, एकदम दुःख पनि लाग्यो। अनि हामी हाम्रो साथीहरू पनि थिए। अनि त्यसपछि चाहिँ त्योहरू भनौँ न, त्यसपछि चाहिँ हामीलाई त्यहाँबाट अब हाम्रो केटाहरूले झगडा गर्यो, करायो। अनि त्यसपछि हामीलाई वीर हस्पिटल लग्यो। वीर हस्पिटल लगेर त्यहाँभित्र हाम्रो हरिश सरलाई चाहिँ यत्तिकै चिसोमा राखिरहेको थियो राति 12 बजे। अनि उहाँको पुलिस पिछा पिछा अनेक अनेक नाटकहरू गर्ने, फसाउने प्रयासहरू चलिरहेको थियो त्यहाँ। त्यसभन्दा पछाडि चाहिँ अनि हामी त्यहाँबाट गइसकेपछि हामी त्यहाँको डक्टरहरूलाई कुरा गरिसकेपछि अब अलिकति थोरै उ गरेर म्यानेज गरेर उठेर अनि त्यहाँ हामीलाई त्यहीँ बस, यहाँबाट हाम्रो सबै सामान उठाइदियो, यो बिस्ताराहरू, हाम्रो टेन्टहरू, हाम्रो कपडाहरू, हाम्रो जुत्ता चप्पल सबै उठाएर लगिदियो पुलिसले होइन। लगिसके पछाडि चाहिँ हामी त्यहाँबाट अनि भाग्न खोज्यौँ। भाग्न खोज्दा नि हामीलाई भाग्न दिइरहेको थिएन। ट्याक्सीमा चढेर जान्छौँ भनेको हाम्रो ट्याक्सीमा चढ्नु पनि दिइरहेको थिएन। त्यहाँ ट्याक्सीमा चढाइस् भने तल भनेर ट्याक्सीहरूलाई पनि थर्काइरहेको थियो। अनि जसोतसो एउटा ट्याक्सी हामीले बाहिरबाट मगाएर उठेर अनि त्यसपछि त्यो ट्याक्सीमा चढेर भागेर हामी माइतीघर आयौँ। माइतीघर आउँदाखेरि हामीले लाउने कपडा, बस्ने, ओछ्याउने, ओढ्ने टेन्ट के पनि थिएन यहाँ। के पनि नभइसकेपछि हामी भैँमै बस्यौँ, हामी यहीँ बस्छु भन्यौँ होइन। अनि तल यही पनि हाम्रो फेरि अब तल रातभरिमा जे पनि हुनसक्छ, गुन्डाहरूले आएर मार्न पनि सक्छन्, जे पनि हुनसक्छ यहाँनिर भन्ने खालको कुराहरू गरिरहेको थिए यिनीहरूले। त्यो कुराहरू गरिसके पछाडि चाहिँ हामी मारे मार, हामी मर्नै बसेको होइन, हाम्रो फरक पर्दैन, तर हाम्रो माग, हामी जनता अनि शहीद परिवार र घाइतेको जुन चाहना छ र यति धेरै गरेर चाहिँ जेनजीहरूले जुन परिवर्तन ल्याएको छ त्यो संस्थागत नगरिकन धोका दिएर चाहिँ हामी जाँदैनौँ, उनीहरूका लागि हामी यहीँ बस्छौँ भनेर हामीले त्यसपछि यहीँनिर बस्यौँ। अब रातभरि एकदमै कठाङ्ग्रियो। सुरु दिनमा पनि हामी फ्रिजन भइयो, हिजो पनि हामी फ्रोजनै भइयो।
तपाईँहरूको भनाइअनुसार सुदन गुरुङको मान्छेहरू पनि आउनुभएको थियो भन्ने छ नि, के हो खास?
यो अनसन तोडाउनको लागि चाहिँ सुदनको केटाहरू आएको थिए होइन। अनि पछि उनीहरूले पनि त्यति केही नलागेपछि पुलिस बोलाएर चाहिँ हामीलाई उठाएको हो। पहिला उनीहरूले उठाउने प्रयास गरेको थिए।
अहिले भर्खरै मात्रै यहाँ साई युवा शक्ति नेपालका अध्यक्ष पनि आउनु भएको थियो, राजा ल्याउनको लागि उहाँ लागि परिराख्नु भएको छ। तपाईँहरूलाई उहाँले के सन्देश दिनुभयो, कस्तो के कुरा राख्नुभयो तपाईँहरूमा?
अब देश बन्नु पऱ्यो, नेपाल बन्नु पऱ्यो, प्रदेश खारेज हुनु पऱ्यो, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनु पऱ्यो भन्ने कुराहरू हो। उहाँले चाहिँ अब अब समर्थन गरिदिनुहोस्, राजालाई समर्थन गरिदिनुहोस्, आइदिनुहोस् यताउता भन्ने कुरा हो होइन। हामीले अब जनतालाई समर्थन गर्ने हो। हामीलाई यो देशमा दुईवटा मात्रै अप्सन छ, कि त सम्मानित व्यक्तित्वलाई राष्ट्रपति बनाए पनि ठिक छ इन्डिया मोडलमा, नभए भनौँ न राजु भयो भने त्यस्तो साह्रै बिग्रिँदैन क्या। तर हाम्रो चाहिँ तिनवटा कुरा मुख्य कुरा चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, प्रदेश सभा खारेज होइन, अनि विदेशमा भएकालाई मताधिकार, अनि किसानलाई भनौँ न उनीहरूको उत्पादनको बजार ग्यारेन्टी, मजदुरलाई रोजगार ग्यारेन्टी, शिक्षा स्वास्थ्य निःशुल्क, र अर्को भनेको चाहिँ हाम्रो मेन भनेको वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्र हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
त्यही कुरा राखेर तपाईँले उहाँलाई पठाउनु भयो यहाँबाट।
मैले त्यही भनेर पठाएँ। यहाँ अरू पनि धेरैजना हिजो डाक्टर भोला सर, हाम्रो रामप्रसाद
आज छैटौँ दिनमा प्रवेश गरेको छ डाक्टर साहब होइन, तपाईँको स्वास्थ्य अवस्था अहिले कस्तो छ भन्नुहोस् न।
अब एकदमै एकदमै गाह्रो छ है, एकदमै गाह्रो छ। अनि चाहिँ अब के छ।
किन यो राजापातीहरू यसरी माइतीघर मण्डलामा?
हामी देशभक्त हौँ। अर्को देशभक्तले ज्यानको परवाह नगरी खाना पनि नखाइकन असली जेनजीहरूको माग पुरा गर्नलाई माइती घरमा बसेका छ। उनलाई साथ दिन, एकबद्धता जनाउन र उनको माग पुरा गराउन हामी आएको।
तपाईँहरू खासमा कहिले कसैको पछि लाग्ने, कहिले निकोलसको पछि लाग्ने, कसैले कहिले मिराजको पछि लाग्ने, तपाईँहरू आफै चाहिँ के गर्न नसक्ने के हो, हुत्यारा हो तपाईँहरू?
हामी हुत्यारा भएको भए अराजक तानाशाह सरकारले 2.5 महिना हिरासत हाल्थेन। एक्लो मनोज सापकोटासँग डराएर यिनीहरूको राजनीति जीवन समाप्त भयो अहिले। र जेनजी जन्म्यो। जेनजी जन्मेको हामीले गरेको जागरणको तपाईँको उपलब्धि हो। नभए नेपालका ती पुस्ता मान्छेहरूलाई राजनीति भनेकै थाहा थिएन, देश भनेकै थाहा थिएन, जन्मिने बित्तिकै विदेश जान तयार हुन्थे। त्यसकारणले अहिले उनीहरूले यति ठुलो बलिदान दिए, माग पुरा भएन। उनीहरूको अगाडि बसेर गोली खान तयार छौँ, तर यो माग पुरा गर भनेर अगाडि बसेको, पछाडि हिँड्न जानेकै छैन। नेपाली नेपालीका छोरा वीर सपुतहरूले पछाडि हिँड्छ? यो प्रश्न गर्नेहरू कता कता हुन्छ नि, जङ्गलबाट आएकाहरू पनि हुन सक्छ। सुन्नुहोस्, त्यसकारण यस्ता कुरा हुँदैनन्।
अनि तपाईँहरू चाहिँ सुन्नु न, तपाईँहरू आफ्नो आन्दोलन चाहिँ कहिले गर्ने?
रगत इतिहासले दिएको रगत छ।
कहिले जेनजीको पछाडि लाग्नुहुन्छ, कहिले दुर्गा प्रसाईको पछाडि लाग्नुहुन्छ, कहिले चाहिँ तपाईँको चाहिँ
फेरि पनि भन्दैछु, हामीले दुर्गा प्रसाईजीलाई यो अभियानमा हामीले लिएर आएको। उनी हिजो उनीहरू हिजो तपाईँकै, अब तपाईँकै नभए प्रश्नको तपाईँको प्रश्न गराइ हेर्दाखेरि सायद सेम किताको त्यही लाइनमा हुनुहुन्थ्यो, माओवादी हुनुहुन्थ्यो हो वा हामी 20 वर्षदेखि के छौँ, राजा चाहिन्छ भनेको छौँ हो।
प्रश्न
यो देशको असली सुन्नुहोस् न, असली अभिभावक खोज्दैछौँ हो।
आउने कहिले आउने, कहिले आउने
त्यस कारणले हामीले हाम्रो मुद्दामा उनलाई ल्याएको, ढुक्काउनुहोस्, प्रचण्ड पनि आउँछन्, ल्याउँछौँ, उनलाई हामी कन्भिन्स गर्छौँ।
तपाईँको तर सुन्नु न, त मैले भन्नु खोजेको कुरा अघि उत्तर दिनु भयो क्या तपाईँले।
हजुर,
तपाईँहरूको आफ्नो एजेन्डा चाहिँ के हो? के अरूको एजेन्डाको पछाडि त्यो
माटोले बोकेको, यदि प्रचण्डले देश बनाइदिएको भए प्रचण्डलाई अगाडि राखेर पछाडि पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई भनेर राजाले सुम्पेको होइनन्।
भगाएको हो कि सुम्पेको हो?
तपाईँलाई
सुन्नुहोस् न, तपाईँ जनतालाई किन भरम सर्नुहुन्छ मनोजी?
होलेरीमा तपाईँका सारा नेतालाई जीवनदान दिएको होइनन् राजाले?
62-63को आन्दोलनले चाहिँ बढारेको हो नि त राजालाई त।
बढारेको भए तपाईँको घर जल्यो, नेताको घर जल्यो, राष्ट्रपतिको घर जल्यो, प्रधानमन्त्रीको सबै घर जल्यो, कार्यालय जल्यो, राजाको किन जल्यो?
यसको मतलब अहिले
जनताले कसलाई बढारे? त्यसको उत्तर दिनुहोस्। जनताले देशद्रोही राष्ट्रघाती नेताहरू, हत्याराहरू, सुन्नुहोस्, 17,000को हत्याराहरूलाई बढारे, उसका घर जलाए। सुन्नुहोस्, जल्दै गर्दा पनि त्यहाँ उसको घरमा प्रमाण भेट्यो पैसासहितको नोट, बुझ्नुभयो नि? आखिर सर्वहारा वर्गको मुद्दा बोक्नेहरू आज किन आकाशमा उडे हिँडिरहेछन्? किन लग्जरियस लाइफ बाँचिरहेछन्? किन छोरीलाई 80 लाखको ब्याग दिन्छन्? किन आफू 2 लाखको जुत्ता लगाउँछन्? कानको जाली फुट्ने गरी हान्नु पर्दैन? सर्वहारा वर्गको मुद्दा बोक्यो, कसैले बोक्यो? खान नपाउने केपी ओलीको आज सुन्नुहोस् न, खान नपाउने केपी ओलीको आज कुटी देख्नु भएको छ?
अब तपाईँले भनेको अब राजाले दिन्छन्
त्यो कुटी मान्छेको कल्पना हो, त्यसरी बसिरहेछ। एक साथ 3 ठाउँमा उसले घर बनाइरहेछ। फेरि कहाँबाट आयो पैसा? कति हो प्रधानमन्त्रीको तलब?
होइन? सुन्नु सर, तपाईँहरू अरूलाई गाली गरेर कति दिन राजनीति गर्नुहुन्छ?
सुन्नु न,
राजाको पैसा खाएर तपाईँहरू आन्दोलन गरिराख्नु भएको छ भन्ने आरोप छ तपाईँहरूलाई।
तपाईँले सत्य तथ्य प्रश्न सोध्नुपर्छ, तपाईँलाई त गाली गरेको छैन, जवाफ मात्रै फर्काएको छु। देशको मुद्दा बोक्न सम्पूर्ण पत्रकार मित्रलाई म आग्रह गर्छु, सुन्नुहोस् न।
होइन, तपाईँ नेताहरूलाई गाली नगरेर राजनीति गर्नुहोस् त, तपाईँ एकैतिर गरिदिनुहोस्।
अरे यिनीहरूले राम्रो गरिदिएको भए राजाको फागुन 6 गते सम्बोधन आउँथेन, बुझ्नुभयो नि? सम्बोधन आउँथेन, चिन्तित भएर फागुन 25 गतेको त्यो भेल हुन्थेन। त्यससँग तर्सेर यिनीहरूले घटाएका घटनाहरू हो। जनता त सबै राजावादी भए। अब हाम्रो खैरत छैन, देश लुट्यौँ, सुन्नुहोस्, एमसिसी पास गरायौँ, महाकाली बेच्यौँ, सुस्ता बेच्यौँ, होइन? यति ओम्नी गिरिबन्धु काण्ड गरायौँ, नेपाललाई भुटानी बनाएर बेच्यौँ।
अब हामीलाई जनताले मार्छन् भनेर यिनीहरूले घटाएको घटनाहरू हो।
तपाईँहरू प्रश्न सुन्नु पर्यो।
आज सुशीला कार्की त बनिन्, अनुहार फरक आयो।
जस्तो तपाईँहरूले भ्रम, महाकाली, सुस्ताका कुरा गर्नुहुन्छ, लालमोहर लगाउने त त्यही राजा होइन नि त भने।
गलत कुरा हो। तपाईँहरू त्यही त यो कम्युनिस्ट भनाउँदाहरूलाई अनि यो माओवादीहरूले यो एमाले कम्युनिस्ट भनाउँदाहरूले भेडो बनाउँछ।
त्यति बेलाको राष्ट्र प्रमुख।
सुन्नुहोस्, कार्यकर्तालाई यस्तो कार्यकर्तालाई यस्तो भेडो बनाउँछ कि उसले हग्यो भने पनि मिठो छ भनेर खान्छ।
त्यही त हत्यारा सबै छ कुरा।
ए आवाज क्यामेरा चाहिँ नरोक है, परबाट पनि गराउनु त आवाज।
त्यसले गर्दाखेरि उहाँले के भन्नुभयो भनेदेखि पर्सि सुमनको लागि चाहिँ नि तपाईँले के गर्नुहोस् भने उहाँको जिन्दगी तलमाथि हुन नदिनुहोस्, प्रसाईजी बरु गएर उठाइदिनुहोस्, केही गर्नुहोस्, उहाँलाई उठाउनुहोस्। आन्दोलन त भोलि गर्दा पनि हुन्छ, पर्सि गर्दा पनि हुन्छ। उहाँको जिन्दगी चाहिँ के भने उसमा अप्ठ्यारोमा नपारौँ भन्ने खालको कुरा गरेपछि मैले अहिले गएर वचन त दिउँला, भोलि पर्सि गएर तपाईँले फेरि केही कुरा गरिदिनु भने त बर्बाद हुन्छ भनेर भनेपछि प्रसाईजी म तपाईँलाई एउटा कुरा के वचन दिन्छु भने मैले तपाईँको 27वटा माग मध्येबाट प्रधानमन्त्रीको लेटर प्याडमा जनमत सङ्ग्रहको कुरा पनि लेखेर पठाएँ।
तपाईँले माइक लाउनु भयो? मेरो माइक चाहिँ गयो, साउन्डै आएन क्या।
पहिलोचोटि तपाईँको मुद्दालाई मैले अफिसियल्ली, मलाई सुशीला कार्की नसोच्नुहोस् न, नेपाल सरकारको टेबलमा पुर्याएँ भनेपछि त्यहाँ भ्रष्टाचारका कुरा पनि छन्। भनेपछि हामी पर्सि 1 बजी होइन सिंहदरबारमा मलाई वार्तामा बोलाएको, त्यो वार्तामा बरु जेनजी प्रतिनिधि पनि एक दुईजना छौँ, कुरा बुझ्नु भने जेनजी प्रतिनिधि पनि छौँ। त्यसले गर्दाखेरि म निकोलस भाइलाई के भन्छु, मेरो त आग्रह हो होइन, भाइले मान्नु नमान्नु भाइको कुरा हो होइन। अब यो भाइले चाहिँ साँच्चीकै अनसन बसेको रहेछ, हिजो गोविन्द केसी अनसन बसे जस्तो होइन नि ती बानेर मान्छे यो अनसनले ज्यान जान्छ होइन। भोलि पर्सि गर्दा पनि हुन्छ, किनभने निकोलस भाइसँग र अब जेनजी भाइहरूसँग, हिजो म जेनजी भाइहरूसँग आउनु पाएको थिइनँ, मलाई आउने वातावरणै थिएन। मैले त सुरुकै दिनमा जेनजीहरूलाई सहयोग गर्छु भनेर आउँछु भन्दाखेरि नआउनु भनेर भनेपछि म कोही घाइते पनि भेट्न गइनँ, बिरामी पनि भेट्न गइनँ, किन मलाई नआउनु भनेको थियो। बालेनले नै स्ट्याटस लेखेर गरेको थियो। र आज बालेनहरूकै र रवि लामिछानेहरूकै सेटिङमा सर्वोच्च र उसमा आगो लाग्यो, यत्रो बच्चाहरू मरे, आज उनीहरू पार्टी एक गरे र जसले हाइजेक गर्यो त्यो मान्छे चाहिँ जेनजी आन्दोलनलाई हाइजेक गर्ने मान्छे आज सबैभन्दा ठुलो जेनजी भयो। साँच्चीकै जेनजी मरेर गए, साँच्चीकै जेनजी शहीद भए, साँच्चीकै जेनजी सडकमा आए, साँच्चीकै जेनजी घाइते भए, नक्कली जेनजी चाहिँ आज हाबी भए। हो कि होइन? हो। अनि आज घाइते जेनजीहरूको उसमा लिएर, घाइते जेनजीहरूको मागलाई लिएर अब हामी सबैजना, मैले भनेको छ पर्सि 1 गते वार्ता सफल भएन भने हामी सबैजना होइन, हामी सबैजना सडकमा आउँछौँ, आन्दोलनको घोषणा गर्छौँ र यो व्यवस्था फ्याँक्छौँ, तपाईँलाई पनि फ्याँकेर नयाँ मान्छे यो कुर्सीमा ल्याउँछौँ भनेर म उठेर आएको।
उयो दाइले दिनु, उयो दाइले।
हामी यो जुन अनसनप्रति तपाईँ आइदिनु भयो, तपाईँ दुर्गाजी तपाईँ यो अनसनमा आइदिनु भयो होइन, हामीलाई सान्त्वना दिनुभयो, यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ। एउटा कुरा के हो भने यो सरकारप्रति हामीलाई विश्वास छैन। झाँटले सरकार चल्दैन, आँटले चल्छ। यो सरकारलाई आँट छैन भने सरकार तत्काल राजीनामा दिनुपर्छ। पहिलो शर्त हाम्रो हुन्छ। र अहिलेसम्म देखिएको यो जेनजी आन्दोलनको क्रममा होइन उद्देश्य र जुन लक्ष्यले आन्दोलन हामी जेनजी युवाले गरे र जुन हाइजेकर सरकारले आज एउटा युवा मर्दै गर्दाखेरि एकचोटि यहाँ बुझ्न आएको छैन। हामी कसै 8 दिन भइसक्यो कसैसँग सम्पर्क गरेको छैन। हामी त्यहाँ प्रतिनिधि पठाउँदा पनि पर्दैन पर्दैन मर्न दिनु भन्छ त्यस्तो खाले सरकार। सुन्छ, हामीलाई तपाईँले साथ दिने हो भने भोलिका दिनदेखि तपाईँ हामी बसौँ देश बचाउनको लागि। देश बचाउने हुटुटी बोकेको तपाईँ पनि हो। आज डाक्टर निकोलसको साथै सबै युवाहरू आज माइतीघर मण्डला रहरले हामी बसेको होइन। हामी यो देशले निकास पाउनुपर्छ। सत्ता हामीलाई चाहिँदैन, सत्ता जसले चलाओस्, तर यो जेनजी युवाको हत्यारालाई समाउनुपर्छ, हाम्रो पहिला शर्त हो। यदि सरकारले त्यो गर्न सक्दैन भने त्यसपछि राजीनामा दिनुपर्छ। दोस्रो कुरो, तपाईँसँग हामी सहकार्य गर्न तयार छौँ, तपाईँसँग हामी सँगै जान तयार छौँ। तपाईँ हाम्रो आन्दोलनलाई साथ सपोर्ट गर्नुहोस्, हामी सँगै यो सत्ता फालौँ। यो अहिलेका हत्याराहरूलाई कारवाही गर्ने हाम्रो
तपाईँको कुरा त एकैछिन, तपाईँले मलाई सरकारको माग राखेको त राख्नु, म त सरकार होइन।
तपाईँसँग सहकार्यको अपेक्षा
म होइन, म सहकार्य त गर्न, मैले त हेर्नु सुरुकै दिनदेखि भ्रष्टाचार विरुद्धको आन्दोलनमा 8-8 महिना परेको त म हो नि त। मैले केपी ओलीको कम्बोडियाको लगानी ल्याएर दिउँसो देखाउँदा राति मलाई पक्रेर लग्यो। अस्ति सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने होइन कुरालाई मैले दिउँसो देखाउँदा मलाई राति यही सुशीला सरकारले पक्रेर लगेर थुन्यो। तपाईँ पनि सँगै हुनुहुन्छ। मैले त त्याग गरेको गरेको छु, मेरो परिवारले त्याग गरेको गरेको छ। म अहिले पनि के छ भन्दाखेरि, म अहिले पनि भाइलाई के भन्छु भन्दाखेरि, यो हालतमा सुत्नुभन्दा बाँचेर हो लड्ने भनेको, मरेर होइन। के गरौँ भन्दाखेरि पर्सि वार्तामा जाने हिसाबमा वार्तामा जाउँ न, तपाईँ हामी दुईजना जाउँ, जेनजीकोबाट दुईजना तिनजना प्रतिनिधि जाउँ हामीसँगै, अनि माग पुरा भएन भने अनि त्यस पछाडि सडकमा आउँ हामी। त्यो हिसाब किताबले नि अहिले म भाइलाई अनुरोध के गर्छु भने, भाइ उठौँ अहिले, यसले केही घाटा गर्दैन। किनभने उनीहरूले अघि आएन भन्नुहुन्छ नि तपाईँहरू, उनीहरू आएन भन्नुहुन्छ नि, उनीहरूलाई नैतिकतै छैन आउने। उहाँ आफै के भन्नुहुन्छ थाहा छ? दुर्गा भाइ जेनजीको मागै पुरा गर्न सकिनँ, म त कस्तो मेरो त मुटु नै छैन, तपाईँ यो कुर्सीमा हुनुपर्ने रहेछ भनेर भन्नुहुन्छ। म त्यो कुर्सीमा अब मलाई सेनाले त बोलाएको हो नि, म त्यहाँ उ गर्न खोज्दाखेरि त्यहाँ प्रधानमन्त्रीको अफर आउँदा बाहिर जेनजीले हुटिङ लगाए हुँदैन भनेर, नभए म पाटाको डोरीले नि बाँधेर पाटा कसरी ल्याएर थुन्थेँ। अब त्यो मौका गइगयो, गइगयो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, म तपाईँहरूसँग सहकार्य गर्न तयार छु। लिड कसले गर्छ त्योसँग मलाई मतलब भएन। कमसे कम पनि मैले आजभन्दा 10 वर्ष अगाडि नि गोविन्द केसीको विषयमा मैले भाइलाई उ गरेको, गोविन्द केसीको कारण, गोविन्द केसीको जगमा बनेको सरकार, गोविन्द केसीको कारण आज देश कहाँ पुग्यो। गोविन्द केसीलाई कुनै जमाना बोकेर हिँडेको हो नि त। र जेनजीको सबैभन्दा, रविको सबैभन्दा नजिकको मान्छे, बालेनको सबैभन्दा नजिकको मान्छे आज ल्याएर रोडमा सुताए होइन, रोडमा ल्याएर सुताए होइन, आफू ठाउँमा पुगे। त्यसले गर्दाखेरि यिनीहरूलाई हामी भर्याङ बन्न नदिउँ। हेर्नुहोस् भाइ, मैले भनेको कुरा मान्नुहुन्छ भने मेरो पनि वचन राख्नुहोस्, म साथ दिन्छु। मैले साथ दिइनँ भने मेरा घर।